Hello friends, welcome to my channel. आज हामी mean and variance of normal distribution using MGF भन्ने छ। मिन र भेरिएन्स निकाल्छ, तर मोमेन्ट जेनेरेटिङ फङ्सनको युज गरेर मिन र भेरिएन्स निकाल्छौँ है। अब पहिला मोमेन्ट जेनेरेटिङ फङ्सन थाहा हुनुपर्छ। नर्मल डिस्ट्रिब्युसनको मोमेन्ट जेनेरेटिङ फङ्सन के हो त? MXT। MXT भनेको के छ? Eco power mu t plus sigma square t square upon 2 भनेर मोमेन्ट जेनेरेटिङ फङ्सन छ है। अब हामीले यसबाट मिन र भेरिएन्स निकाल्छौँ। Now EX, expectation of x भनेको के हो? मिन हो है। यो निकाल्नलाई के गर्छौँ? मोमेन्ट जेनेरेटिङ फङ्सनको फर्स्ट डेरिभेटिभ गर्छौँ, MXT भनेर, अनि t equal to 0, टीलाई 0 राखेर है। अब d by dt MXT कति छ? मोमेन्ट जेनेरेटिङ eco power mu t plus sigma square t square by 2 t equal to 0। ल, यसको डेरिभेटिभ कति हुन्छ यसलाई? अब यसको डेरिभेटिभ कति हुन्छ? यसको डेरिभेटिभ भनेको eco power mu t plus sigma square t square by 2, एक्सपोनेन्सियलको power जे छ त्यही लेख्न पर्यो नि, मल्टिप्लाई। अब यसको डेरिभेटिभ, यो पावर भएको टर्मको डेरिभेटिभ गर्दा कति हुन्छ? म्यु प्लस यो सेकेन्ड टर्मको डेरिभेटिभ गर्दा कति हुन्छ? 2t sigma square by 2 हुन्छ। ल, अब t equal to 0। अब हेरौँ, यो 2 र 2 कट भयो हो कि नै? के बाँकी रह्यो? Mu plus sigma square t, अब e को power mu t plus sigma square t square by 2। ल, अब t equal to 0 राखौँ त यहाँ के हुन्छ? टी को ठाउँमा 0 राख्दा म्यु हुने भयो यो टर्म, अनि यसको यो टी 0 राख्दा 0, टी 0 राख्दा 0 गर्दा ई को पावर 0 हुने भयो, भन्नुको मतलब म्यु हुने भयो। इएक्स भनेको के रहेछ? म्यु। देयरफोर इएक्स भनेको त मिन, एक्सपेक्टेसन अफ एक्स भनेको mean equal to expectation of x equal to mu. ल, यसरी हामीले मिन निकाल्यौँ मोमेन्ट जेनेरेटिङ फङ्सनको प्रयोग गरेर। अब हामी भेरिएन्स निकाल्छौँ है। Now and लेखौँ, एन्ड अब भेरिएन्स निकाल्छौँ। भेरिएन्सको फर्मुला के हो? E x square minus E x को होल स्क्वायर हो। अब इएक्स स्क्वायर भनेको हामीलाई थाहा छैन, माइनस इएक्स भनेको कति छ? म्युको स्क्वायर। अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्ने, कसरी निकाल्न सकिन्छ त? मोमेन्ट जेनेरेटिङ फङ्सनको डबल डेरिभेटिभ, दुई पटक डेरिभेटिभ गऱ्यो भने एक्सपेक्टेसन अफ एक्स स्क्वायर आउँछ है। ल, त पछाडि गरौँ। एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्ने कसरी निकाल्ने त? डी स्क्वायर दुई पटक डिफ्रेन्सिएसन गऱ्यो भने इएक्स स्क्वायर आउँछ। अब इएक्स क्युब निकाल्न भने तिनचोटि डिफ्रेन्सिएसन गर्न पर्यो, त्यो हामीले स्क्रुनेस क्रुटोसिस निकाल्दाखेरि गर्नुपर्छ है। अब t equal to 0, t equal to 0। अब हामीले फर्स्ट पटक डेरिभेटिभ त गरिसकेका छौँ, त्यसैले डी बाई डिटी फर्स्टचोटि डेरिभेटिभ गर्दा के हुन्छ त? हामीले यहाँ निकालिसकेछौँ यसलाई होइन। फर्स्ट डेरिभेटिभ गर्दा यो आएको हो, त्यसैले हामीले फर्स्ट डेरिभेटिभ गरौँ त यहाँ के हुँदो रहेछ, e को power mu t plus sigma square t square upon 2 dot mu plus sigma square t। हामीले मिन निकाल्ने बेलामा फर्स्ट डेरिभेटिभ गरिसक्यौँ नि, त्यसैले यो मैले डाइरेक्ट लेखिदिएँ है। त्यसैले अब यहाँ जुन स्क्वायर थियो त्यो हट्यो, किनभने फर्स्ट डेरिभेटिभ गरिसक्यौँ यहाँ। अब फेरि अब यहाँ सेकेन्ड डेरिभेटिभ गर्ने बेलामा अब यहाँ फेरि डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ गर्दा के हुन्छ, अब यो दुईवटा भेरिएबल छ है, d by dt UV छ भने के गर्नुपर्छ, first constant second derivative plus second constant first derivative गर्नुपर्छ नि त। प्रोडक्टको रुल लाउन पर्यो। अब यहाँ पनि प्रोडक्टको रुल लाउने। फर्स्ट कन्स्टेन्ट भनेपछि e को power mu t plus sigma square t square by 2 constant भयो। फर्स्ट कन्स्टेन्ट सेकेन्ड डेरिभेटिभ, यसलाई डेरिभेटिभ गर्दा कति आउँछ, म्यु बाई dt गर्दा 0 हुन्छ, sigma square by sigma square t upon dt गर्दा के हुन्छ, सिग्मा स्क्वायर हुने भयो। अब प्लस सेकेन्ड कन्स्टेन्ट भनेको यो कन्स्टेन्ट भयो, mu plus sigma square t भन्ने कन्स्टेन्ट भयो सेकेन्ड कन्स्टेन्ट। अब फर्स्ट डेरिभेटिभ, यसको डेरिभेटिभ गर्न पर्यो। यसको डेरिभेटिभ गर्दा के हुन्छ, फर्स्ट डेरिभेटिभ भनिसकेपछि यसको डेरिभेटिभ गर्दा eco mu t plus sigma square t square upon 2। अब यो पावरको टर्मको डेरिभेटिभ गरौँ, dot mu plus sigma square t हुन्छ। ल अझै हामीले टी इक्वल टु 0 राखेका छैनौँ। अब ल हेरौँ त के हुन्छ, sigma square e mu t plus sigma square t square by 2 भन्ने भयो, प्लस यो दुईवटा टर्म सेम छ हो कि नै, यसलाई मैले म्यु प्लस सिग्मा स्क्वायर टीको होल स्क्वायर लेख्न पाउँछु। अनि कुन बाँकी रह्यो, eco power mu t plus sigma square t square by 2 रह्यो। अब हामीले डिफ्रेन्सिएसन गरिसकेका छौँ। डिफ्रेन्सिएसन गरिसकेपछि अब ल टी इक्वल टु 0 राख्ने, टीको भ्यालु 0 राख्न पर्यो। गर्दा के हुन्छ, सिग्मा स्क्वायर eco power T भनेको 0 राख्दा 0 भयो, यसको पनि 0 राख्दा इको पावर 0 भयो, प्लस टीको भ्यालु 0 राख्दा के हुन्छ, म्यु स्क्वायर डट इको पावर टीको भ्यालु 0 राख्दा पावरमा 0 हुन्छ। भन्नुको मतलब के भयो, sigma square plus mu square भयो। इएक्स स्क्वायर भनेको के आयो, sigma square plus mu square आयो। अब एन्ड ल हेरौँ त, एन्ड ल अब हामी यो भेरिएन्सको फर्मुला युज गर्न सक्छौँ। अब भेरिएन्स निकाल्न मिल्छ, इक्वल टु ई के हो, x square minus mu square हो। भनेपछि इएक्स स्क्वायर भनेको कति आयो, एक्सपेक्टेसन अफ एक्स स्क्वायर, जुन हामीले मोमेन्ट जेनेरेटिङ फङ्सनबाट गऱ्यौँ यहाँ। ल यो माइनस म्यु स्क्वायर गर्दा कति आयो, सिग्मा स्क्वायर। हाम्रो भेरिएन्स कति आयो, सिग्मा स्क्वायर। के के निकाल्यो हामी, therefore the mean and variance of normal distribution using MGF moment generating function is mu and sigma square हुने भयो यसरी।